यति चाहिँ निस्क्यो ल। अब लामो भयो यो भिडियो है। यस्तो छ है ढोका यहाँ मौरी।
आज चाहिँ आउँछ म।
सब्सक्राइब गर्नु।
Bye bye.
Bye bye.
Guys, good morning everyone and welcome back to another vlog of You Vlogs. आज चाहिँ मौरीको मर्निङको खाना हुँदैछ। So as you can see, soya chunks, हल्का सब्जी, दालसँग। सो स्टे ट्युन, आजको दिन देखाउने छु। हाम्रो चाहिँ यहाँ डुड आमाले लिपेर टिलिक्कै बनाएर, डुड लिपेर टिलिक्कै छ, सुक्दैछ मौरीको। मौरी चाहिँ आउनु छैन, यस्तो छ घाम लगाइ। यस बेला बेला गुड पनि खाँदै गर्नुपर्छ। यो चाहिँ खजुरको गुड हो, मैले अस्ति सोरेङबाट ल्याएको थिएँ। कफीसँग खाइँदैछ यहाँ बाहिर बसेर। अहिले चाहिँ बजिसकेको छ 1। सो अलिकति मेरो पर्सनल काम थियो हो घरमा, सो त्यो गरिसकेर म एकछिन तल भेनाहरूको मौरी आयो हेर्नु जाउँ ल। Stay tuned guys. केटाकेटीहरू गाउँको स्कुल भाइलाई पनि लानु अरे नि त तल। भर्ती चाहियो। यसको स्कुलमा आएको आज। लन्च खायो, लन्च बिस्कुट खायो हाम्रो मानिसले। यता हेरेर त भाइ, उकालो हेलो भन।
हेलो।
सबैजनालाई हेलो।
सबैजना हेलो।
सब्सक्राइब गर्नु भन्नु।
सब्सक्राइब गर्नु।
Bye bye.
Bye bye.
अब हामी घर गएको, छुट्टी भयो मेरो।
अब मेरो छुट्टी भयो, हामी घर गएको।
मिठाई खायो हुँदैछ यहाँ। यस्तो छ है ढोका यहाँ मौरी।
आज चाहिँ आउँछ म, यसरी भएन, यसमा आउँछ, यसमै आउँछ।
कत्रो छ नि यहाँ हेर्नु। 9 बोतल निकालेको अरे यहाँबाट। निकै कुदिसक्यो, कुद्दै रहेछ नि त। Guys, right now I am having some oats. देख सकते हो आप, ओट्स खा रहे हैं। तो अभी जिम के लिए निकलना है। Stay tuned. भेनाको चाहिँ मौरी आएछ अघि, हामी त्यो हेर्दै गरेको ड्रोनमा चाहिँ पुरा आमामा कति आइरहेको थियो। अहिले भेटौँ गाइस। गाइस, चल दिए जिम की तरफ। बाबा खाते खाते मिलता हूँ जिम पहुँचने के बाद, मिलते हैं। अहिले भेटौँ गाइस। जिम पहुँच गए हम। Stay tuned guys. अभी मारेंगे chest and triceps. Monday chest and triceps day. Stay tuned. जिममा पुगिसकेको छ। खोइ निरै भएन, निरै भएर छ यहाँ लु। सो गाइस, जिम चाहिँ खतम गरियो। सो अब लाग्यो हामी घरतिर, रात परिसक्यो। It's 6 PM I guess. So meet you at home. अहिले भेटौँ गाइस। ल रात पऱ्यो। आज चेस्ट एन्ड ट्राइसेप्स राम्रो हानेर चाहिँ घरतिर लाग्यो।
अर्को।
अर्को मात्रै।
लु निकाल। हात धोएर अगाडि बढ।
सो घिउ चाहिँ कहाँ के हेर्नुमा यति चाहिँ निस्किसकेको छ है। फेसबुकबाट जो जो पनि अब आधी हेरेर आउनु भएको थियो हो, युट्युबमा चाहिँ निस्किँदैछ अझै पनि। फेसबुकमा चाहिँ आधी मात्रै पस्छ नि त, सर्ट सर्ट हुन्छ नि। आम्माो, ल निकै रहेछ त यो त है, साँच्ची नै।
मान्छे पत्याउँदैन यो क्यानमा नि। यो त त्यो यत्रो डल्ला निकाल्छ भन्छ होला कि। यो त घिउ निकाल्दा निकाल्दा 1.5 केजीसम्म निस्किहाल्छ।
ल, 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 निकाल्नु, निकाल्नु छिटो। लु, मुठीभरि मात्रै निस्किँदैछ त है। साँच्ची मै छक्कै परेँ त यो घिउ निस्केको देखेर।
भिडियोको मान्छे होइन, भिडियो गर्ने मान्छे पो छक्क पऱ्यो। घिउ निस्केको निस्केको छ।
यत्रो यसले हल्लाउनु हुँदै थियो अघि।
अलिक ठुलो चाहिने रहेछ त, ठुलो ठेका, ठुलो टोलुङ चाहिँदैन, क्यानमै नि घ्यात्रो घ्यात्रो पार्दा पार्दै।
यत्रो निस्क्यो त, आम्मा।
अब हेर्दै आमा छोराले 15 दिनमा सक्छ नि खाएर? सक्दैन नि। गाकी खोज्नुपर्छ बेच्ने। गाउँभरि घुमेर चाहिँ घिउ किन्ने छ कोही हुँदैन। सोध्दै हिँड्दा त 200मा दिन्छ, सोध्छ नि। होइन?
अब माग्दै आयो भने चाहिँ?
माग्दै आयो भने चाहिँ 600 भन्नुपर्छ अङ्ग्रेजीबाट कि।
अनि मात्रै घटाउँदैन है?
होइन, फिक्स हो नि त।
हो।
फिक्स हो, फिक्स हो। अहिले त अब सबै कुरा अहिलेभन्दा कति झन्डै
लु, कराई भरिन आँट्यो यो घिउले चाहिँ।
30 वर्ष अगाडि चाहिँ घिउ र मासु बराबरको भाउमा थियो।
अहिले 30 वर्ष पछाडि चाहिँ बराबरै छ, 600 घिउ, 600 मासु। खेतलाको रोज कम्ती थियो नि त।
अन्त घिउको मालिक चाहिँ यहाँ छ है। जल्दो बल्दो कृषक है।
कृषक। घिउको मालिक कृषक।
मालिक नि यता हाम्रो काकी बिनुले हेर्दैछ भने चाहिँ है, घिउ खाँदैछ हामीले यहाँ।
मैले पठाइदिनु
बिनुलाई आजको युट्युब हेर भन्नु, अहिले हालिहाल्छु नि त म यो।
ए, युट्युबमै?
अँ।
ए, अँ।
अनि राकेश सूर्यलाई फेरि होइन भन्छ।
यति चाहिँ निस्क्यो ल। अब लामो भयो यो भिडियो है, मान्छेहरूलाई अल्छी हुन्छ हेर्नु। मै पढाइ चल्दैछ हाम्रो काकाको।
घिउ।
ए, घिउ पढाइ कतिको छ? हेयर कट कस्तो छ मैले काटेको? के भन्ने स्कुलमा?
स्कुलमा के भनेन।
सो गाइस, घर पुगिसकेँ। So thanks for watching the video and make sure to subscribe it, like it and comment below. भोलि भेटौँ।